बोल्दैन, अब बोल्ने
र यहाँनिर यो शिव मन्दिर परिसर जुन मङपुको लाब्दा विभागमा पहिरोको कारणले असुविधा भइरहेको छ र त्यसको यहाँ आज बिहानैको यहाँ तपाईहरुलाई भिडियो म देखाइरहेको छु। यहाँ गाडीहरू नचलेर धेरै समस्या भइरहेको छ र यो माथिबाट पहिरोको झर्ने क्रम पनि त्यतिकै चलिरहेको कारणले यो बाटो धेरै साँघुरो साँघुरो हुँदै आइरहेको छ। यो जुन प्रकारले माथिबाट झरेको छ र यसले यहाँनिर बाटो धेरै साँघुरो भइसकेको छ। यसरी चढ्दैन गाडीहरू बिहानै र यात्रीहरू यहाँनिर झरेर ठेलेर चाहिँ गाडीलाई उतार्न पर्ने अवस्था भइरहेको छ। यो एकदमै जोखिमपूर्ण यो यात्रा हुनसक्छ कुनै पनि यात्री अथवा ड्राइभरलाई, किनभने यो माथिको जति पनि ढुङ्गाहरू छ, ठुलो ठुलो ढुङ्गाहरू यहाँनिर एकदमै डरैलाग्दो तरिकाले अडिएको छ, जो चाहिँ कुनै पनि समय झर्न सक्छ र कुनै ठुलो दुर्घटना हुन पनि सक्छ। र हामीले 10-15 दिन अघिदेखि यो समस्याहरूलाई देखाइरहेका थियौँ, जुन यहाँका स्थानीय मानिसहरू लगायत बाहिरतिरका मानिसहरूले जुन प्रकारको समस्या भोगिरहेका छन् यस बाटो भएर, तर अझसम्म पनि कुनै यसमा कार्य भइरहेको छैन। किन यसरी हेलचेक्राइ गरिरहेको छ, यो एकदमै सोचनीय कुरा छ। र भोलिको दिनमा यहाँनिर कुनै पनि दुर्घटना घट्यो भने यसको जिम्मेवारी को हुन्छ? र हामीले यहाँको बार बार जानकारी गराइरहेका छौँ, यो बाटोको अवस्था यस्तो भइरहेको छ भनेर हामीले बताइरहेका थियौँ र बताइरहेको छौँ पनि। तैपनि यहाँनिर विभागले, सम्बन्धित व्यक्तिहरूले कुनै पनि चासो नराखेको, कुनै पनि पहल नगरेको हामी देख्दैछौँ। र भोलिको दिनमा कुनै पनि अप्रिय दुर्घटना घटे यसको जिम्मेवार ती व्यक्तिहरू, ती विभागहरू नै हुनपर्छ। यसरी पालै पालो गरेर यहाँबाट गाडीहरू पास हुने गर्छ र यस्तो अवस्थामा यहाँ यतापट्टि यो गाडी नचढिएको अवस्था छ। यो खालको अवस्था यहाँ भइरहेको छ भने यतातिर चाहिँ मानिसहरूले, ड्राइभरहरूले यो गाडी कहिले चढ्छ र आफू जाउँ भनेर पर्खिरहेका छन्। र यस्तो बेला माथिबाट कुनै पनि समय यो ढुङ्गा झर्न सक्छ र यसले ठुलो दुर्घटना हुन सक्छ। किन विभाग, किन यहाँका ठेकेदार, सम्बन्धित ठेकेदारहरूले यसमाथि अझ पनि पहल गरिरहेको छैन? यो एकदमै सोचनीय, यो दुर्भाग्यपूर्ण कुरा भएको छ। ठेल्नुपर्छ, ठेल्यो भने मात्रै जान्छ। यहाँ माथि तपाईहरू देख्न सक्नुहुन्छ, यो एउटा पहिरो इलाका हो। माथिदेखि नै यो ढुङ्गाहरू एकदमै धराप तरिकाले अडिएको छ। र तपाईहरूलाई विगतका कुराहरू यदि अवगत गराउनु हो भने यहाँनिर जुन प्रकारले यहाँ काम भएको थियो, साह्रै पक्की नभए पनि त्यसले यो बाटोलाई धेरै वर्षसम्म थाम्ने काम गरेको थियो, पहिरो झरेको थिएन। फेरि यो बाटोलाई ठुलो बनाउँछु भन्ने सोचेर यहाँनिर जुन प्रकारले जेसिबी लगाइयो, त्यहाँदेखि चाहिँ यो बाटोको अवस्था एकदमै बेहाल बनिरहेको छ। यस वर्षदेखि बेहाल अवस्थामा आइरहेको छ। र साथी, तपाईँ पनि एकजना चालक हुनुहुन्छ होइन, यही बाटो सधैँ कुदाउनुहुन्छ, के भन्न चाहनुहुन्छ यो अवस्थाबारे यहाँ?
म त अलिक बोल्न सक्दिनँ।
होइन, भन्नुहोस् न, तपाईँलाई समस्या भएको छ कि छैन?
समस्या चाहिँ यही बाटोले गर्दा अलिकति यो अस्ति यो जुन राम्रो हुँदा चाहिँ अलिक राम्रो गरिदिएको भए चाहिँ यस्तो दुःख पाउँथेन। अहिले हामी कालिम्पोङ जानुपर्छ, यसो टाइम ढिलो भइसक्यो। त्यही कारण सबै सानो बेसी हाम्रो गाडी चढ्छ, ठुलो गाडी चाहिँ चढ्नु, सानो गाडी चाहिँ साह्रै पर्दैछ।
चढ्नु साह्रो
त्यही कारण चाहिँ अलिकति यहाँनिर हेरिदियो भने चाहिँ राम्रो हो।
हुन्छ, हुन्छ, thank you. र यस प्रकारले जुन चालक दाजुभाइहरूलाई पनि समस्या भइरहेको छ। यहाँनिर दुई चक्के वाहनहरूलाई पनि आउनु जानुमा जुन प्रकारको असुविधा भइरहेको छ, हिलो बाटो, चिप्लो, त्यसैमाथि माथिबाट कुनै पनि समय यसरी ढुङ्गा झर्न सक्ने सम्भावना भएको कारणले यहाँको यात्रा एकदमै जोखिमपूर्ण छ। ठुलो गाडीहरू त यहाँनिर चढ्न सक्छ, तर सानो गाडीहरूलाई धेरै प्रब्लम भइरहेको छ र ठुलै गाडी पनि यसरी प्यासेन्जर झारेर मात्र यहाँदेखि पास भएको हामी देख्छौँ सधैँभरि। र यो बाटो खराब भएको कारणले गर्दा यसले पर्यटन क्षेत्रमा पनि ठुलो असर परिरहेको छ, किनभने यहाँनिर दिनहुँ धेरै मात्रामा टुरिस्ट गाडीहरू चल्ने गर्थ्यो भने यो पहिरोको बाटो यस्तो भएको कारण अहिले यहाँनिर टुरिस्टहरूको गाडीहरू पनि चलेको हामी देखिरहेका छैनौँ। यसरी पालो पर्खेर यहाँको जुन बाटोको समस्या छ, यसमा मानिसहरूले दिनहुँ आफैलाई यस प्रकारको जोखिमपूर्ण यात्रा, जोखिमपूर्ण स्थानको सामना गरेर आफ्नो दैनिक गन्तव्यतिर गइरहेको हामी पाउँछौँ भने यो बाटोको चाँडो गरेर यसको समाधान नभए यसले कुनै पनि समय दुर्घटना हुन सक्ने सम्भावना थुप्रै रहेको छ। र हामीले केही दिन अघि मात्र जानकारी पाएका थियौँ कि यसै बाटोमा सिन्कोना बगानका श्रमिकहरू आइरहेको समय माथिबाट ढुङ्गा पहिरो झरेर भाग्यले बाँचेका थिए र त्यस प्रकारको दुर्घटना हुनदेखि अघि नै सम्बन्धित विभाग साथै सम्बन्धित ठेकेदारहरूले यसतर्फ ध्यान दिनपर्ने आवश्यक रहेको हामी ठान्दछौँ, आवश्यक रहेको छ पनि। र यसरी आधा कच्चो बाटो निर्माण गरेर किन यसरी बन्द हुन्छ र बर्खा आउन अघि मात्र किन बाटोहरू सुरु गरिन्छ, जसलाई यसरी थाँतीमा राखेर हाम्रा स्थानीय मानिसहरूलाई अनि टाढा टाढाबाट आउने जुन पर्यटकहरू छन् उनीहरूलाई पनि किन यसरी समस्या भइरहेको छ, यसको समाधान, यसको निदान चाँडै होस् भन्ने हामी कामना गर्छौँ। र जतिले पनि यस भिडियोलाई हेर्नुभएको छ र तपाईँहरूले पनि यस जोखिमपूर्ण यात्रा यसै बाटो भएर गरिरहनु भएको छ, गर्नुभएको छ भने यसलाई सेयर अनि आफ्नो प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै म राजेश थापा तपाईँहरूदेखि अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।